परमेश्वरी, आज हाम्रो यो नयाँ लुगा, नयाँ मान्छेलाई नयाँ वस्त्र दिँदैछौँ। परमेश्वरले सेवा गरेको तिमीले अगाडि तिम्रो नाम लिएर बसेका छौँ। त्यसले गर्दा
अनि उता गणेश लक्ष्मीहरूलाई
पहिला त पैसा गणेश र लक्ष्मी पूज्नुपर्छ नि पहिला होइन?
हो, त्यहाँ पनि
हो त्यहाँ हो।
पानी हो।
ओम गणेशाय नमः।
परमेश्वर, तिम्रो बस्नु पूजा गरेको छु। परमेश्वर, तिमीले यहाँ आज
ओम गणेशाय
गणेश लक्ष्मी
हाम्रो यो शुभ कार्य नयाँ मान्छे
नमो नमः। ए बत्ती त बालेर पूजा गर्नुपर्छ त मैले पो बिर्सेको।
हाम्रो बत्ती ल्याउँ,
ए
आम्मा
त्यो मार्नुपर्छ, त्यसले हावाले
मार्नुपर्छ रहेछ है। सल्केन।
त्यसलाई मार्नु अरे।
बत्ती बाल्यो भने ढोगिदिनु, आफैले ढोगिदिनु, जसले बालेको छ त्यसले ढोगिदिनु हुन्छ। लु अब हाम्रो नातिलाई
खै अघि बत्ती
नयाँ मान्छेलाई नयाँ गहना दिँदैछौँ। आजदेखि मान्छे, आज हिजोसम्म देउता, आजदेखि जो मान्छे।
तिमी लागि बेला यहाँ टिका लगाउनु खोजेको
लु लगाइदिउँ, लगाइदिउँ, चुरा लगाइदिउँ।
चामल
कसले पनि होइन।
यता यसको चाहिँ
जा दादासँग अब यसलाई के गरेर लाउने भने नि,
लु दाजुसँग बस्ने, पहिला गहना लगाइदिनु पर्छ लाउँछ
ल अगाडि बेलुन यसो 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 गरिदियो भाइ,
होइन,
त्यति
यसो यसो गरिदियो।
आमा बाउले अब
पहिला हामीले हो होइन, बुवा र आमाले हो पहिला, बाजे बोजू।
हामी लगाइदिउँ, हामी लगाइदिउँछ, हामी खाना खुवाउँछौँ, तपाईँहरूले खाना खुवाउनु, उहाँले खुवाउनुहुन्छ।
हजुर
बाजे बोजू छन् त।
थुप्रै छ, नभ्याउने भयौँ।
धेरै छौँ अनि त्यही भएर
लु आज हाम्रो
ए
आज त हाम्रो मोतीराम हाम्रो
अलिक
बत्ती पनि
नातिलाई पनि जोडी हुनाले म लगाइदिन्छु।
हेलो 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 हेलो,
कन्याकेर राम्रो गरी पढ्नु है, ज्ञानी हुनु, साथी तपाईँहरूको सँग गर्नु, लामो आयु रहोस्, भाग्यमानी हुनु। ल शुभकामना यहाँहरूलाई हामी टिका लगाउन
ल है नाच्यो नेपालबाट पनि अब यसो भाइको पास्मी भेट्न आयौँ, तपाईँलाई सब समेत टिका लगाइदिन पायौँ।
भेट्न आउनु पायौँ हामीले। ल
आशीर्वाद ठुलो, धेरै पढ्नु, धेरै
ए
धन्यवाद भन्न तिमी।
धेरै लामो आयुदारी हुनु।
एउटा हात धुन ए नानीलाई त अनि
बेलुन कहाँ हाल्यो?
हुन्छ बाबा, सजिलै जान्छ बाबा।
त्यसको हातभित्र छ भने के यसो गर्दैन, लु गहना लगाइदिनु।
खुवाउनेको पहिला गहना लगाउनु।
गहना लगाइदिएर अनि भात दिने नि कोही त
ल लु भाइ, लु सक्यो।
ल हौ त्यहाँ बस दादासँग।
हेर्नै त
म त गहना लगाइदिनु पनि जान्दैन पो।
त्यसरी नै लगाइदिएपछि बनिहाल्छ।
एकदिनमा कहाँ पुरिहाल्छ क्या
छानुलाई माला, छानुलाई
झिलिमिली। ल
निन्द्रा लागेको छ नि हौ।
अनि
यो दुबईको प्रिन्स, यो प्रिन्स हो क्या आज, राजा
राजा हो, मान्छे हो, आजदेखि मान्छे भएको,
राजा राजा। अबदेखि बजाउँछ बाजा।
खोइ यहाँ कुस्का कुस्का नानी मलाई त
अन्न खाएको, आज अन्न खुवाएको। नानीको खुट्टाहरू पनि लु खै, अर्को पनि लगाइदिउँ।
लु
ल
आतो पनि लाउँ, आतो पनि लाउँ,
ए यो त अनि हातबाटै छिराउने रहेछ नि त।
चुनु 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 हामीलाई छानु खकै खकै।
छिर्यो भने
के भन्दैछ त्यसले?
आतोमा पनि छ यहाँ, खोजौँ खोजौँ कहाँ
अर्को के अर्को छ?
अर्को पनि छ त यहाँ।
कतिवटा छ र अझै? हो यो त धनी भयो त आज
नानीलाई त
होइन अर्को त्यो चाहिँ हुँदैन।
निक्सन, आज धनी भयो।
नानी त
निक्सनको नाममा पापा पनि धनी भयो अरे।
हुन्छ त, हो कि होइन नानी?
यो बेचेर धनी हुनलाई नेपाल जानुपर्छ।
के गर्नु है
सानोलाई अतो पनि लाउँ, आतो पनि लाउँ, चाचा लाउने हाम्रो सानो।
लु
यो त ठुलो भइन्जेलसम्म हुने। यो चाहिँ सौभाग्य चाहिँ छनाले पठाउनु भएको होइन? यो चाहिँ पर्सि उसमा चाहिँ राख्नु पर्छ।
खोइ खोइ
के सबै यसो चम्चा भएछ अलिक।
म त त्यो मोहरले खुवाउँछ भनेर नि।
नानी खाने थोरै मात्रै, थोरै मात्रै हुन्छ, हुन्छ हुन्छ, त्यति भए हुन्छ।
त्यसको पनि अर्थ छ अरे दाइ, त्यो मोहरले खुवाउन पनि।
त्यहाँ अब यहाँ त अस्पतालमा कहाँको पैसा हो, मिसिनले
मेला छानोलाई
ए
बिचरा
कैँचीले।
वा त तपाईँको काटेर तपाईँको त्यो पैसा त दाम थियो नि त।
आमा कहाँ रहेछ र?
त्यो राख्नुपर्छ, त्यसमा चाहिँ त्यसले खुवाउनु पर्छ भन्ने चाहिँ थियो।
आजदेखि मेला सानो मान्छे
त्यो मसलामा त पिरो थिएन नि आमा।
थिएन।
अलिअलि पिरो निक्लिँदैन भाइ, it's okay भाइ।
लु
अहिले थर्कायो भने के गर्नु?
के थर्काओस् न,
बोकेर चिनी खुवाउनुपर्छ, घिउ खुवाउनुपर्छ।
नातिलाई त नेपालको पैसा दिनु पर्यो हौ। ए लु
दिएकै छुइनँ मैले,
लु जा,
लु
दिएकै छुइनँ।
आजदेखि के के खायो?
लु लु नातिलाई लु
नो
अब वासिम खाएर त मात्र
समाउ समाउ नानी, खै खै
नो। अब
नेपाली 1000 भन्दा छोरो
लु है लु लु लु
एउटा नाक्नी
पक्र है।
यो चाहिँ नातिलाई लु, तपाईँलाई पर्छ, तपाईँ जोडी है त्यसरी तपाईँ
ल्याउ त।
आजदेखि मेरो
खायो खायो
पढ्ने बेटा
नाति सबै थोक खान्छ।
नकमाउने मान्छेले किन दिनु पर्यो, फुल दिए भइहाल्छ नि।
लु लु है,
लौ कहाँ
यहाँ त छैन नि त जागिर।
ए खानु पायौँ तपाईँ दिनु भइदिएको
अनि त खानु त दिइहाल्छौँ नि।
के नानीलाई ए यो राखिदिएको समय
मेरो नातिको
ल अब बढौँ, अघि कसो
समय गएको त्यो छोराले चाहिँ आमालाई
यो चाहिँ मासु न भनेपछि उसको बुद्धि आउने यो कोमा कोमाले टिका
ले नाति हो यो तपाईँलाई
त्यो पनि आमालाई दिएन उता।
लाएर दिनुभएको नि त्यतिखेर यस कस्तो खल्को निस्किसक्यो।
के खाएको छ?
लु फ्याँके फ्याँके त्यो लु अब एकछिन
निकालो
नाना निकाल्यो यसले।
हुन्छ, अहिले त्यति अहिले त्यति त्यति दिउँ।
हजुर अलिकति
अनि आशीर्वाद त हामी त
ऊ यहाँ भिडियो हान्नु न दाइको
एकरै नहुनु ल,
आशीर्वाद दिने त हो नि,
फोनबाट।
म गरिदिन्छु।
धेरै पढ्ने जागिरी हुने सबैको मान्यता हुने, ल लामो आयु रहोस्, ल भाग्यमानी
के सबैको आँखाको नानी भएर बस्नु। ओके।
हस् देमा भन।
हुनु।
अनि म यो रुने पनि आजदेखि जाओस् होइन, सबै रुने जाओस् है।
भोक लागेर उपट्टा मात्रै गएको है।
बेचारा निदाइसक्यो,
मेरो छोरा नि एकदम ज्ञानी हुनु, अहिलेसम्म
ल ल
ज्ञानी छ,
ज्ञानी नै छ, पछि
निदायो।
अहिलेसम्म ज्ञानी छ छोरो, नाति अहिलेसम्म ज्ञानी छ अहिले।
पनि बिहे गरेर नि ज्ञानी हुनु, सबैको दुःख देख्ने हुनु, भाग्यमानी हुनु, राम्रो जागिर पाओस् होइन। बुहारी पनि राम्रो, मेरो छोरालाई
बाबु पढ्छ नपढ
खै
बुझ्ने, छोराले पनि बुहारीको मर्म बुझ्ने होस्, कहिले दुःख नदिने, मेरो छोरालाई नि दुःख नदियोस्।
हो, मलाई पनि यस्तो त आशीर्वाद मन पर्यो।
एकछिन यो नानीलाई,
नानीलाई
यो छोरोलाई यहाँ मेरो गिफ्टसम्म
ए लु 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 भाइ लु, समाइदिउँ समाइदिउँ,
हस् देमा भन।
यो तपाईँ दिनु न नि, तपाईँ अब मैले त्यो दिएँ, अर्पणलाई चाहिँ दिनु।
अर्पणलाई खाली नगर्नुहोस् है,
यो त मिठी खा।
ल होइन
ऊ छोरालाई मैले उयो दिएँ भदैलाई, पापाले पो दिन्छ अब टिका लगाएर।
त्यो तिमीलाई हो त्यो अर्पण।
अलिअलि
पापाले दिनुहुन्छ
अलिअलि लाइन त भइहाल्छ।
यसो
आशीर्वाद चाहिँ धेरै दिनु, टिका त एउटा अड्यो पनि हुन्छ
बुहारा हाई गर्दैछ, के चलाउँदैछ, भात पड्क्यो होला।
हो। एउटा सीता कहाँ पसेको थियो होला कि ए होइन बाङा, अझै त एउटा जोडा अडियोस्, आशीर्वाद चाहिँ अडियोस् कि मनबाटै राम्रो
हुन्छ। अहिले अब आशीर्वाद धेरै
ल
सोचेर दिनुपर्छ,
हो,
नेप्सौँ, म तिम्रो
एउटा न एउटा त पुग्ला नि।
किन पुग्दैन,
पण्डित हो।
सरस्वतीले बास गरेको
यो
धेरै दिएको
हुन्छ।
हुन्छ
अलिकति
धेरै दिएको
हुन्छ,
यो चाहिँ म
भएको होइन, अब थोरै
त्यही त,
तिम्रो पण्डित हो,
दिएको छ भइहाल्छ नि।
त्यही त
म पुरोहित हो, तिम्रो नाम चाहिँ मैले राखेको होइन है। के भन्छ नि, तिम्रो न्वारन चाहिँ गरेको, धनी हुनु, ठुलो मान्छे बन्नु, ल धेरै पढ्नु, ज्ञानी
छिटो गर्ने, अहिले रुन थाल्नु गाह्रो पर्छ। धेरै पढ्नु, राष्ट्रपति बन्नु,
पढेर जागिर खाने हुनु, आमा बाबा
हुनु है। ल
अमेरिकाको राष्ट्रपति भएर चाहिँ एकदम
पाल्ने हुनु। हो,
ए अर्पण लाउँदैछ नि, अर्पणमा
अर्पणलाई चाहिँ लगाइदिनु पर्दैन।
अर्पणलाई पनि नभुल्नु है।
लगाइदिएछु, मन लाउँदैछु। ल अर्पण,
हाम्रो लोकन्दा चाहिँ अर्पण
पढ्ने केटो हुँदा यसरी बोलाउँछन् नाम त।
ल धेरै पढ्नु, धेरै राम्रो हुनु।
भलेसी अर्पणले त्यही त अब के अरे जातीय बुहारी ल्याएर ठुलो बिहे गऱ्यो भने लोकन्दे यही होला,
बलियापछि यति बेला हो, यसरी पढ्ने केटो बोलाउँदैन।
ओहो, यो त साह्रै मैले पनि झन्डै भनेको कुरो।
यहाँ बाबुलाई खै छोरो
यसको अठाउ थियो।
यहाँनिर यो?
आउँथ्यो होला, घरमा थिएन त्यो। अब मैले
यो लखन्दलाई।
ल,
नभए माथि
तिमी त यहाँ त पैसा गाउनु आयो त यार।
पक्र लु
नभए त आउँथ्यो।
यहाँ पक्र न यसरी। अब सक्यो होइन?
अब आज
आजको यो हाम्रो यो मेन साइडको
फोटो चाहिँ खिच्नु पर्ने थियो एकचोटि। दाइकोबाट खिच्दिनुहुन्छ होइन सबैजना।
यहाँनिर पानी राखेर एउटा हाल्नु नि।
यहीँ छ पानी, त्यहाँ छ।
You say, I have money, mommy.
Video चाहिँ तपाईँले निकाल्नुहोस् है, मेरो त हल्लिन्छ।
ए मनोज दाइले गरिरहनु भएको छ फोटो खिच्न आउनु। हाम्रो फोटो लास्ट टाइम पनि राम्रो आएको छैन कि।
अब ढिलो नगरौँ, पहिला यहाँ नानी नरुको बेला के अरे बुबहरूले त्यहाँ उ गर्नुहुन्छ।
पहिला उहाँले गर्नुहुन्छ न।
नरोकेको बेला यहाँ खिचौँ न पहिला, रुइजान्छ।
मान गर्दैन नाना त काममा जानु पर्यो होला।
धेरै होइन, त्यहाँ फेरि उयो हुन्छ कि।
थोरै यसो गरिदिनुहोस्, भइहाल्छ।
10 दिन मात्रै अब आशिष एकदमै मनमा नै हो।
मनको त झन् धेरै, कसलेको त बिना पत्ता
गर्नु नगरिकन आशीर्वाद दिनु भन न।
यहाँबाट खिचेको उयो राखेको।
यहाँ छ नाना, उयो सानो ल्याउनु पनि।
यो कुनामा पैसा पर्दैन भाउजू, गरिदिनु यसो टिका गरिदिनु, भइहाल्छ क्या।
तिम्रो गति त छैन।
अनि तपाईँले
Thank you भन्ने।
म भिडियो हाल्छु।
हो त्यो खुवाइदिनु भयो भने।
Oh, you eat spicy?
उसलाई आमा ढिँडो खानु मन छ क्या आमा, अनि सुत्नु पनि मन छ। ढिँडो यस्तो थियो नि अघि।
थियो होला कि कता छ मन।
हो त्यो खुवाइदिनु भयो भने।
Oh, you eat spicy?
उसलाई आमा ढिँडो खानु मन छ क्या आमा, अनि सुत्नु पनि मन छ। ढिँडो यस्तो थियो नि अघि।
थियो होला कि कता छ मन।
नेपाली बोल्न चाहिँ बोल्छ मजाले, अलिक अप्ठ्यारो भने चाहिँ अलिक उयो गर्ने, बोल्न चाहिँ सिकाइराख्नु पर्छ।
Thank you uncle भन।
अमेरिकाको प्रेसिडेन्ट हुनुहुन्छ।
हस् भन ल, आशीर्वाद होइन। हो त्यो थोरै यसो।
यस्तै हो चटाइ भनेको।
लाइटले गर्दाखेरि कस्तो कस्तो आउँदो अब छटपटाउनु थाल्यो।
हुन्छ दिदी।
दाइ त्यस्तो केही गर्नु पर्दैन हौ, यसो उ गर्नु एकछिन।
गिफ्ट किन भ्याइएन कहाँबाट?
होइन त्यही त होइन, ठिक त म बुझेँ कि एउटा यसो यहाँ फुल चुडेर उ गरिदिनु न।
सेभिङ गरेर राखिदिने बच्चाहरूलाई पछाडि होइन, दक्षिणा जस्तो पछाडि काम लाग्छ क्या।
पक्र त पक्र, अङ्कलले दिएको।
क्या खतरा।
भात खुवाउने क्रममा हामी एकजना भेला भएको छौँ र यो हाम्रो अब अन्तिम अन्तिम चरणमा हाम्रो कार्यक्रमहरू पुरा भइसक्नु हुन लागेर, मतलब रात पनि धेरै भइसक्यो हुनाले अब यतातिर हाम्रो भान्सेलाई बिदा गर्ने भन्ने एउटा हाम्रो चलन छ। सबैको त नहोला, तर हाम्रो चाहिँ यस्तो छ, यसो रक्सी खानेहरूको चाहिँ हाम्रो यस्तो चलन छ कि। त्यसले गर्दाखेरि अब यो उहाँहरूले यो कार्यमा भेला भइदिनु भयो र सबै जुट पनि भइयो र सबै कुराहरू पोली पकाइ पनि गरिदिनु भयो। यो शुभ कार्यलाई उहाँहरूले सुरुदेखि नै अन्तिमसम्म सम्पन्न गरिदिएकोमा म यसलाई यहाँहरूसँग आह्वान गर्दछु। र यो हाम्रो चलन अनुसार, रित अनुसार, ठाउँ अनुसार हुन्छ। यहाँ छ कि छैन, मैले चाहिँ हाम्रो नेपालको कुरा गरेँ होइन, र
होइन, संस्कार भनेको नेपाल होस् र अमेरिका होस्, संस्कार जहाँ पनि एउटै
हजुर र त नेपालको
संस्कार हो, संस्कार
संस्कार।
कुरा गरेँ।
संस्कारै हो।
र यो रक्सी राख्नु, रोटी राख्नु, यो मासु राख्नु भनेको चाहिँ हाम्रो यो रक्सी चाहिँ हाम्रो हामी मङ्गोल जातिहरूले, मतवालीहरूले जन्मिएपछि पनि जन्मिँदै चाहिने, बाँचुन्जेल खाइने, यसैले जोत्छौँ बाँच्छौँ, यसैले मिल्छौँ, मरेर गएर पनि मर्दा पनि चाहिने भएको हुनाले यो शुभ कार्यमा यही छ हामीले गरेका छौँ। त्यसै कारणले हाम्रो यो राख्नुको कारण चाहिँ के भने यो कार्यमा यहाँहरूले हाम्रो नातिको शुभ कार्यको लागि यसो इष्टमित्रलाई खाना बनाउनको लागि एक्लै ज्वाइँ छोरी नसक्ने भएको हुनाले हजुरहरूलाई चाहिँ दुःख दिएको हुनाले हजुरहरूको दुःख गयो, काममाया मार्नुभयो, यत्रो समयसम्म दुःख पाउनुभयो, तपाईँहरूको उभिँदा उभिँदा खुट्टा पनि दुःख, चलाउँदा चलाउँदा हात पनि पोल्यो होला, कति भोक तिर्खा बस्नुभयो, पसिना सरिनुभयो, तर त्यसलाई चाहिँ यहाँहरूले दुःख नमानिदिएर यो हजुरहरूले यो शुभ कार्यले सम्पन्न गराइदिनु भएकोमा एकदम हामी खुसी छौँ। यो शुभ कार्य र यसलाई हजुरहरूको चित्तमा दुःख छ, हजुरहरूको दुःख नमानिदिनुहोस्, हजुरले दुःख नमानिदिनु होला, दुःख पाउनुभयो, काम गर्यो होला बिहानभरि, अस्तिदेखि कति दुःख भयो, त्यसको लागि यो सम्पन्न भएको हुनाले यस्तो शुभ कार्यमा सम्पन्न भएको हुनाले हामी यसमा यो हजुरहरूलाई एकदम हजुर खुसी हुनुहुन्छ, खुसी भइदिनुहुन्छ भनेर यो सृष्टि हामीले यहाँ हाम्रो छोरी ज्वाइँहरूले राखिदिनु भएको छ। र हजुरहरूबाट पनि यो बालकलाई, छोरी ज्वाइँहरूलाई आशीर्वाद दिए हुन्छ। र हामीले गर्ने काम पनि गऱ्यौँ होला, सक्यौँ होला कि कहाँसम्म के भन्ने हिसाबले हजुरहरू खुसी हुनुहुन्छ भनेर खुसी भइदिनुहोस्, हजुरहरूले आशीर्वाद दिनुहुन्छ भनेर यो सृष्टि मुन्डी यतातिर मलाई हाम्रो ज्वाइँ छोरी अराउनु भएको छ, हजुरहरूलाई मैले यो सुम्पिएको छु, दुःख नमानिदिनु होला।
तर हाइबरनेट हाइबरनेसनमा गएको आज भर्खर निस्केर यहाँ आएको, फेरि हाइबरनेट भइहाल्छु भोलि।
अब म यति नै, म त धेरै जान्दिनँ पनि।
ल हुन्छ बुवा, धन्यवाद। लु अब भान्सेज्यूहरू होइन, दुःख पाइदिनु, कष्ट पाइदिनु हो।
ल अब वास्तवमा भन्नुपर्दाखेरि अब यो सब गरिरहनु पर्ने त थिएन।
हजुर
एउटा मानवता भएपछि एउटा जिम्मेवारी पनि हुन्छ समाजमा बसेपछि, र पनि तपाईँहरूको विधि हुँदाखेरि नियम संस्कार संस्कृति हुँदाखेरि हामीले पनि नाइ भन्न सकिएन।
हजुर
अब जहिले पनि जो पनि अब परेको बेलामा उकास्ने निकाल्ने काम सबैले गर्नुपर्छ। तर यो रीतिरिवाजलाई हामीले यसरी जगेर्ना गरेर राख्नको लागि अथवा आउँदो भावी सन्ततिलाई पनि हामीले देखाउनको लागि भए पनि अथवा उनीहरूलाई के हो हाम्रो पहिचान, हाम्रो संस्कार के हो भन्नको लागि त्यो दिलाउन पनि हामीले चाहिँ यो गरेको खासमा। अब त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अब हाम्रो बिहानै पनि हामीले पूजापाठ गरेर हामीले धुपपानी सोल्ने सल्काएर हामीले खानापिना पकाएको हुँदैन, हाम्रो त्यस्तो हात पोल्ने सोल्ने पनि केही भएन। र मागले हामीलाई के गर्नु साथ दिनुभयो। त्यही भएर अब तपाईँहरूले पनि अब अन्तिममा यस्तो भयो होला उस्तो भयो होला भन्ने हिसाब तपाईँलाई यो यसो हामीलाई हेल्ची सेल्ची राखेर रक्सी सक्सी राखेर यसो हाम्रो यो रोटी सोटी राखेर तरकारी राखेर हामीलाई यसरी एउटा सम्मान दिनुहुँदाखेरि हामी अत्यन्तै खुसी छौँ। तपाईँलाई धन्यवाद।
हजुर हजुर
होइन, अब तपाईँहरूको पनि यो सब कार्य एकदमै राम्रोसँग सफल होस् र नेप्सेङ पनि अब भनौँ न अब अहिले त यो भात खुवाइ अब वर्ष हुँदै यता हुँदै अब हरेक कुरा राम्रो हुँदै जाओस् भन्दै म अहिले बिन्ती टक्राउँछु सबैलाई।
हवस् त, हजुर यसै आशीर्वाद दिनुहुन्छ भन्ने नै
लु है त,
हाम्रो प्रेमबा सरको भनाइ के छ?
दिनुभयो भने ल।
प्रेमबा सरबाट पनि थोरै जाओस्।
मेरोबाट पनि अब मैले चाहिँ जानेको थिएन होइन, यो तपाईँबाट सिक्ने मौका पायो अनि खुसी पनि लाग्यो एकदम।
लु बस्नु।
तर अब त्यही हो, खानाहरू त अब त्यति अब दुःख त थिएन गरेको, सबै मिलेरै गरियो। तर जे होस् मैले चाहिँ यो चाहिँ फर्स्ट टाइम होइन, अब देखेको थिइनँ, जानेको थिइनँ, जान्ने मौका पाएँ, खुसी लाग्यो। तपाईँहरूको सम्पूर्ण घर परिवारमा एकदम सुख शान्ति मिलोस्, बच्चाको लागि पनि धेरै राम्रो होस् होइन, राम्रो पढोस् बच्चाले। र आउने दिनहरूमा यस्ता कार्यक्रमहरू राख्नु होला, हामी सहयोग गर्न तत्पर छौँ, किनकि एकअर्कामा बसिसकेपछि, समाजमा बसिसकेपछि उहाँलाई के पर्छ, उहाँलाई के पर्छ, समाजको खाँचो पर्छ होइन। हामीले त्यसमा जहिले पनि निस्वार्थ भावना राखेर सहयोग गर्नुपर्छ होइन। र त्यसलाई एउटा त्यस स्पर्धाको भावनामा लिनु हुँदैन। राम्रो खुसी लाग्यो होइन उहाँकोमा। अब यो दसैँको देउसी भैलोको आशीर्वादले होला छोराको के अरे आउनु भएको छ, छोरा आएको छ होइन।
देउसीको चाहिँ आशीर्वाद दिने मान्छे को थियो त?
दिदी मान्छे
त्यहाँ छ नि त कुरो चाहिँ मिस्टर सञ्जय।
मिस्टर सञ्जय है।
अब केही वर्षमा फेरि लक्ष्मीको बास भएको हामी हेर्न
हुन्छ,
यो चाहिँ अहिले भनिनहालौँ, फेरि अहिले भनिदिनहालौँ
चाहन्छौँ होइन यो घरमा। हजुर, अहिले त पनि भनिनहाल्नु, सस्पेन्स नै राखौँ है।
त्यसमा पनि ढिलो चाहिँ गर्नु हुँदैन है, मैले चालेको
तर खुसी लाग्यो, बडा खुसी लाग्यो मलाई होइन।
धेरै
छिटो छिटो यता ढिलो
त्यो हामीले विषय पनि हजुरबुवाहरूले होइन, हजुरबुवा हजुरआमाहरूले संस्कार जोगाएर राख्नु भएको छ।
उतै ढिलो भइसक्यो।
हामीलाई यो आज बुझाइदिनु भयो, खुसी लाग्यो।
एकचोटि हुर्किनु
यसको हामी एकदमै यसको हामी सम्मान गर्नेछौँ। धन्यवाद
अनि अर्को कुरा चाहिँ के भने अब यहाँनिर हामी दुईजना छौँ, तर यो भाग चाहिँ हामी तिनजना खास।
thank you. हाम्रो छुट्नै नहुने चाहिँ हाम्रो बुबु,
अब यहाँ चाहिँ अब हाम्रो मालदाइ चाहिँ यहाँ आउनुहुन्न, उहाँ चाहिँ काम
छोड्नु भएको छ।
माइला बुबु।
विशेषले गर्दा आउनु सक्नु भएन। अघि दिउँसो आउनु भएको थियो, अब भाउजूको कामले गर्दाखेरि कता के अब व्यस्त भएर उहाँ आउनु सक्नु भएन। यो भागी चाहिँ हामी तिनैजनाको हो।
हजुर,
अब त्यो कुरा चाहिँ अब उहाँले अघि नै मालदाइले भनिसकेको छ भन्नु भएको छ, उहाँको कुरा होला होइन, अब के भएको छ होइन।
मैले बुबुलाई भेटेर।
तर अब यो चाहिँ हामी तिनजनाको।
हजुर
तर अब हामी बाढी खाने चाहिँ सबैले हो चाहिँ, फेरि सबैले बाढी खानु यो चाहिँ भनेको कोसेली
हजुर,
त्यो तपाईँहरूको खुसी हो, हामीले काम
हो, म त बाँड्ने हो नि।
जे भयो भने तपाईँहरू एउटा संस्कारसँग आबद्ध हुनुभयो,
दिनुभयो भने खान्छौँ नि, हामीले के भक्कु खाइदिन्छौँ नि।
हो त्यो चाहिँ हजुर
संस्कारसँग तपाईँहरू यहाँ आबद्ध हुनुभएको छ र संस्कारको अध्ययनरत तपाईँहरूले काम गरिदिनु भयो।
सबै जातको
धेरै धेरै खुसिको कुरो यो।
हजुर
र तपाईँहरूले जुन सहयोग दिनुभएको छ यो परिवारलाई, त्यो चाहिँ एकदमै ठुलो योगदान चाहिँ तपाईँको एकदमै ठुलो भएको कारणले उहाँहरूले तपाईँलाई सम्मान गर्नुभयो। यो संस्कारभित्र रहेको कारणले चाहिँ उहाँहरूले यो सम्मान दिनुभएको हो।
हाम्रो
तपाईँहरूले पनि यसलाई अन्तरात्मादेखि नै स्वीकार गर्नुपर्छ।
हजुर, एकदम एकदम साथी
एकदम एकदम एकदम।
यो परिवारमा आउनुभयो, एउटा बुवा आमाको रूपमा, एउटा बाजे बोजूको रूपमा आइदिनु भयो होइन। र आजसम्म यो बच्चाको जुन यो खाना खुवाउने कार्यक्रमसम्म तपाईँहरू बसिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई पहिलोचोटि चाहिँ म मञ्च यो एउटा संस्कार अलग बात छ।
ओ यहाँ छुटेछ त कुरो नाना,
तपाईँहरूलाई संस्कारसँग कम्प्लिट भयो, यो तपाईँहरूको राई किराँत धर्म अनुसारले होला, त्यो मेरो मौलिक धर्म अनुसारले नहोला पनि, तर एउटा मानविक तरिकाले हेर्ने हो भने चाहिँ तपाईँहरूले जुन यो कार्यक्रम गर्नुभयो, तपाईँहरू आउनुभयो, सब कुरो गर्नुभयो नि, त्यही नै
तर हेडिङमा आउँछ।
अब आज त युवानाहरू यो राइटै हो नि, अब
ठुलो कुरो हो, त्यही नै ठुलो कुरो हो। तपाईँहरूलाई हाम्रो धर्म अनुसारले पनि त्यही नै हो।
Who needs the right
तपाईँहरूलाई सम्मान, तपाईँहरूको शिर सधैँ उच्च रहोस् आमा बाबाको,
2 more days to go अरे
र सधैँ तपाईँहरूको आशीर्वाद यो घरमा रहोस्, यही नै चाहन्छु।
Thank you Sanjay Solda.
Rohit sir, तपाईँको एकचोटि अझ एक शब्द न, अन्तिममा यसो के छ त अब?
भनिहाल्नु।
ब्यागमा प्रिपेयर यहाँ।
अन्तिम ज्वाइँले भन्नु।
हजुरहरू अब नेपालदेखि आइदिनु भयो, हाम्रो भाइको छोराको होइन कति भयो मलाई त थाहा भएन आउनुभएको, जति बच्चा जन्मिँदाखेरि आउनुभएको होला जति भए पनि अब नानी स्याहार सुसार गर्न भाइ बहिनीलाई अब गर्नका लागि आउनुभयो।
अलिक पछि 4 महिना भयो।
अनि आजै नानीलाई खाना खुवाउने कार्यक्रममा होइन हामी पनि सहभागी हुन पायौँ र उहाँहरू भाइले आफ्नो धर्म संस्कृति परम्परा जोगाउनका लागि अब जति सकियो त्यति जुटाएर चाहिँ यहाँ गर्नुभएको छ। हजुरहरूले यो ग्रहण गरिदिनु होला होइन। हाम्रो पनि छेत्री बाहुनको पनि यस्तै हुन्छ। अब सगुन यसरी नराखे पनि यसो केही गिफ्ट दिन सके गिफ्ट दिएर यसो केही दिएर हामी पनि यसो शिरलाई उच्चा गर्ने काम गर्छौँ र हजुरहरू पनि यो ग्रहण गरिदिनु भाइले राखेर सँगै काम गर्छौँ भनेर।
हुन्छ हुन्छ, thank you thank you.
भाइ किन?
मलाई म त्यति नै मलाई होइन, म त्यति नै हो।
ओके ल।
म नातिको लागि जुन तपाईँहरूले चाहिँ एउटा दुःख सम्मान छोरी ज्वाइँको लागि होइन, जुन एउटा दुःख कष्ट गर्दा त्यति टाढाबाट आइदिनु भयो, यो सबै एउटा भगवान्को कृपाले र उहाँहरूको
You are so reserved. You are not exposing yourself.
सही सही।
मेहनतले भएको कुराहरू हो होइन। यसलाई यति राम्रो स्वीकार्नु भयो, समयले जुटाइदिनु भयो होइन। आज के अरे निप्सुङ घामको पनि एउटा जे होस् हजुरबा हजुरआमाको काखमा रमाउनु पाउनु भयो निप्सुङले पनि होइन। अब भोलि गएर पनि अब ऊ त अहिले सानै भयो भने पछि एउटा यादगार हुनेछ उसलाई पनि होइन। र हामीलाई पनि एउटा भेट्ने मौकाहरू मिल्यो, दाइ भाउजूले हामीलाई पनि निमन्त्रणा गरिदिनु भयो होइन, एकदम खुसी लाग्यो। सदैव यस्तै खुसी, यस्तै अब सबैजनामा राम्रो होस्, रमाइलो होस् होइन। जुन तपाईँहरूको अब विधि विधानको कुराहरू भयो यहाँनिर होइन, अब कतिवटा अब हाम्रो गाउँठाउँको समय परिवेश परिस्थिति अनुसारले जुटाउनु नसकेको कुराहरू पनि आज एउटा पेपरमा भए पनि एउटा बदलमा भए पनि तपाईँहरूले यो कुराहरूलाई चाहिँ स्वीकार्य गरिदिनुहोस् होइन।
No, I appreciation
हामीबाट चाहिँ अब यही कुराको सदैव कुराहरू अब राख्न चाहन्छौँ।
the way you smile, the way you
अब हामीलाई पनि त्यति यो कति कुराहरू हामीलाई पनि थाहा छैन, हामी पनि सिकिराखेको छौँ होइन। तपाईँहरूकै आशीर्वादहरूले गर्दा नै यो कुराहरू हामी जान्न पाइरहेछौँ होइन।
that's
म चाहिँ यति भन्न चाहन्छु। धन्यवाद।
Thank you काका।
ल अब।
ल
सबै नानीहरू हुन्छ, यहाँहरूलाई सबैलाई म यहाँ मावलीको रूपमा हाजिर भएको छु।
You want to share your contact? You want to share your
त्यस कारणले अब यो
I might have a birthday party or something like that.
यो चाहिँ फेरि पात है, पात बुझिदिनु होला। यो चाहिँ
हाम्रो
हो, यो चाहिँ पात हो। अब त्यस्तो बुझाउन सकिएन होइन।
यो हाम्रो मुद्दुमे हाम्रो संस्कार, मुद्दुम भन्ने संस्कार।
सानीलाई बोलाउनु ढिलो हुन्छ है।
हामी राईहरू, तामाङहरू, मगरहरू सबैमा हाम्रो यो चलन मावली रित राख्ने चलन भएको हुनाले हाम्रो नाति निप्सुङको आज हाम्रो यो भाग्य नै भन्नुपर्छ।
फेरि सानी नै डर पर्दछ क्या बुढेसलाई। भाइ चोकस खाऊ, लु खोलेन, त्यो गार्बेजमा हाल्नुपर्छ है।
उहाँबाट यहाँ आएर
त्यो कभर गार्बेजमा
दोस्रो पदमा पास्ने अन्न खुवाउने क्रममा पनि हामी भेट्न पायौँ र यति जमर्कोहरू पनि हामीले भेट्न पायौँ र चिन्हजान भयो।
अब
यति यो कार्य नहुन्थ्यो भने त यतिजना चिन्हजान पनि हुने थिएन, भेट पनि हुने थिएन।
लगाइदिन्छु,
त्यस कारणले भेट पनि भयो, राम्रो भयो। त्यही कारणले हाम्रो आज यो रित मावली रित हामीले हाम्रो छोरी ज्वाइँले राख्नुभयो, हाम्रो नातिको पासमीको राख्नुभयो।
र 5 दिन चाहिँ अलिक गाह्रो गाह्रो भयो।
हामीले यसमा यो रित अनुसारले हामी जे राख्नुहुन्छ
किनभने छैन भन्छ कहाँबाट?
परिवार फेरि गयो
हामी पनि एक दुईवटा शब्दहरू यसो आशीर्वाद दिने भनेर यहाँ सबैहरूसँग नातिलाई पनि आशीर्वाद र छोरी ज्वाइँलाई पनि आशीर्वाद। यस्तै यस्तै राम्रो राम्रो विषयमा राम्रो राम्रो कुराहरूमा भेट हुन पाइरहियोस् र भन्दै यो मेरो यति यो उहाँहरूले राख्नुभएको सृष्टि मैले जिम्मा लिनका लागि हजुरहरूले जिम्मा लाउनुभयो आशीर्वाद भन्ने हिसाबमा मावली रित भन्ने एउटा तपाईँ हाम्रोमा छ होइन।
पलाइ गयो होइन, वासिङटन आएर मगाएर।
अब यस्तो।